सभामुख महोदय, विनियोजन विधेयक उप छलफल गर्ने क्रममा सहभागी भएको छु म यहाँ। आजको कार्यसूचीका आधारमा सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायहरूको विषय प्रवेशको क्रमभन्दा अगाडि समयका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो आजका विषयवस्तुसँग रिलेटिभ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन, प्रदेश सचिवालय, प्रदेश योजना आयोग, प्रदेश लोकसेवा आयोग र प्रदेश हाम्रो मुख्य न्यायाधिवक्ताको कार्यालय, अब यी सबैको समग्रतामा वास्तवमा न्याय दिने, शान्ति कायम गर्ने, सुशासनको नीति अवलम्बन गर्ने, कानुन निर्माण गर्ने, योजनाहरू बनाउने र व्यवस्थित गर्ने, प्रविधियुक्तको एउटा चाहिँ कर्णाली प्रदेशको सेवा प्रवाह गर्ने र विशेष गरी जिम्मेवारी र जवाबदेहितापूर्वक काम गर्ने विषय नीतिगत रूपमा एउटा चाहिँ उच्च तहको एउटा चाहिँ प्रदेशभित्रको एउटा चाहिँ हाम्रो निकायहरूको रूपमा बुझिन्छ आजको विशेष गरी कार्यसूचीको सम्बन्धित मन्त्रालय र कार्यालयहरूको हकमा। अब समग्र सबैको हकमा भन्दा अब यहाँ वास्तवमा चाहिँ किताबैहरू हेर्दा पनि वास्तवमा चाहिँ एकदम सानो सानो आकारको किताब छ। वास्तवमा यसभित्र यो चाहिँ हाम्रो मुख्य न्यायाधिवक्ताको कार्यालयको त एउटा पेपर मात्रै छ। यो अरू पनि वास्तवमा चाहिँ किताब हेर्दै गर्दा पनि दुई तिनवटा पेज, दुई तिनवटा पेजको भएको हुनाले यस विषय यसले वास्तवमा समग्रमा के बुझाउँछ भने यसमा वास्तवमा धेरै छलफल गरिरहनु पर्दैन। यो खास पुँजीगततर्फ विशेष गरी विकाससँग रिलेटिभ एउटा चाहिँ क्रियाकलाप यसमा चाहिँ कम छ भन्ने नै बुझिन्छ। त्यसैले म यतातिर धेरै नगइकन यसको सारमा एउटै मात्रै के भन्छु भने यो जनशक्ति काम गर्ने जनशक्तिका हिसाबले र त्यसपछि गएर यसको साङ्गठनिक संरचनागत हिसाबले पनि वास्तवमा यो चाहिँ व्यवहारहरू कम हुने मन्त्रालय अथवा पुँजीगत रूपमा चाहिँ क्रियाकलाप कम हुने एउटा चाहिँ मन्त्रालय र निकाय परेको हुनाले यतातर्फ म धेरै गहिराइमा जाँदैन। समग्रमा म एउटै मात्रै के भन्छु भने सारमा सङ्गठनको संरचनागत हिसाबले पनि तलसम्म अथवा चाहिँ प्रदेश स्तरमा भए पनि कामकाजका हिसाबले एउटा जिम्मेवारी निकाय, जिम्मेवारी एउटा चाहिँ तह, जिम्मेवारी एउटा चाहिँ मन्त्रालय भएको कुरा आफ्नो ठाउँमा त छ, तर पनि यसको पारिश्रमिकको कुरो, विशेष गरी सेवासँग बढी रिलेटिभका कुराहरूलाई प्राथमिकता दिएर अहिले समग्र सबै मन्त्रालयको हामीले हिजो अस्ति पनि अरू मन्त्रालयको पनि कुरा गऱ्यौँ, तर चालुतर्फको क्रियाकलापमा विगतको वर्षमा अहिले अलिकति सुधार भएर चाहिँ आएका छन्। त्यसैले मैले अस्ति पनि झन्डै 34% चाहिँ चालुतर्फको, 60 झन्डै 70 61% चाहिँ पुँजीगततर्फको एउटा चाहिँ बजेट एलोकेट जसरी एउटा चाहिँ व्यक्त गरेको थिएँ मैले, यहाँ चाहिँ यसरी आएको रहेछ। अझै पुँजीगततिर वृद्धि हुनुपर्छ र चालुतिर घटाउनुपर्छ कि भन्ने मेरो मान्यता हो। यसैका आधारमा आज हामीले छलफल गरेका चाहिँ निकायहरूको विषयमा पनि कतिपय विषयमा चालुतिर अलिकति सरकारले थोरै अझै संयमिता अपनाएर अब कर्मचारीको पारिश्रमिक सेवा सुविधा शर्तका सन्दर्भमा त त्यो बढाउनै पर्यो। कतिपय एउटा चाहिँ भइपरि आउने विषयवस्तुहरू केही केही ठाउँमा चाहिँ डुप्लिकेसन भइरहेको स्थिति पनि छ, त्यसलाई अलिकति सुधारेर जानुपर्छ भन्ने म यहाँ चाहिँ सुझावको रूपमा राख्न चाहन्छु। अब विशेष गरी प्रत्येक मन्त्रालयको सन्दर्भभित्र मात्रै हामी मैले जाँदै गर्दा यो मुख्य न्यायाधिवक्ताको कार्यालय त यो प्रदेश सरकारलाई विशेष गरी कानुनी रूपले एउटा चाहिँ सहायता, एउटा चाहिँ पैरवी गर्ने एउटा चाहिँ मुख्य न्यायाधिवक्ताको कार्यालय भएको हुनाले सिर्फ एउटा चाहिँ त्यहाँसँग सम्बन्धित न्यायाधिवक्ताहरूको, कर्मचारीहरूको, उच्च तहको कर्मचारीहरूको, सबै तहको कर्मचारीको एउटा चाहिँ सेवा सुविधा बाहेक त्यहाँ अरू विषय केही पनि छैन, यतातिर केही प्रवेशै गर्नु परेन। त्यस्तै गरी प्रदेश लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगलाई अहिले म यो रोस्टमबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यो वर्ष हाम्रो अघिल्ला वर्षको तुलनामा यो एक डेढ वर्ष चाहिँ एकदमै शीघ्रातिशीघ्र यति छिटो छरितो रूपले वास्तवमा चाहिँ कर्णाली प्रदेशको चाहे स्थानीय तह होस् चाहे कर्णाली प्रदेश सरकारका मातहतको एउटा चाहिँ कार्यालयहरूमा मन्त्रालयमा कर्मचारी सबै क्षेत्रगत कर्मचारीको एउटा चाहिँ व्यवस्था छिटो छरितो एउटा भरपर्दो रूपले जुन ढङ्गले एउटा चाहिँ उत्पादन गरेको छ लोकसेवाको एउटा चाहिँ विधि पद्धतिका आधारमा, त्यो क्रममा चाहिँ लोकसेवालाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। अब प्रदेशभित्र अझै पनि दक्षता जनशक्ति उत्पादनको क्रममा केही त्यस्तो चाहिँ थोरै अपुगता भए पनि अब प्रदेश लोकसेवाले चाहिँ यो अगाडि बढाउने नै छ। अघिल्ला वर्ष खासमा अलिकति ढिलो पनि भएको थियो, हामीले बुझेका पनि थियौँ किन लोकसेवाबाट कर्मचारी आउँदैनन्। अहिले पनि कतिपय पालिका स्तरमा लोकसेवाको कर्मचारी तहगत हिसाबले श्रेणीगत हिसाबले जति माग गर्नुपर्ने हो धेरै ठाउँमा चाहिँ आयो, पूर्ति पनि भइरहेकै स्थिति छ। अझै पनि केही केही एउटा चाहिँ पालिकामा चाहिँ लोकसेवा माग नगरेको, माग गरेको पनि केही हदसम्म चाहिँ तल अलिकति जाने क्रम अझै बाँकी भएको हुनाले यतातर्फ पनि लोकसेवा अगाडि बढ्ने कुरा आफ्नो ठाउँमा छँदैछ। र यो लोकसेवाका विषयमा पनि वास्तवमा त्यहाँ जे एउटा क्रियाकलाप हुन्छ त्योसँग सम्बन्धित भए अरू एउटा चाहिँ यहाँ बजेटिङको एउटा चाहिँ पोर्सन नभए म यतातिर पनि धेरै जाँदैन। अब प्रदेश सभा सचिवालयको सन्दर्भमा अब यो प्रदेश सभा सचिवालयको विषयमा त अब यो हामी सबै यहाँभित्र एउटा चाहिँ प्रत्यक्ष संलग्न छौँ। म सुरुमै आग्रह गर्न चाहन्छु, प्रदेश सभाको हल नै प्रविधियुक्तको हल व्यवस्थापन गर्नुपर्छ भन्ने ठान्छु म। यो धन्न यो कै जमानामा एउटा चाहिँ शैक्षिक एउटा चाहिँ तालिम केन्द्र जनशक्ति केन्द्रको रूपमा यो हल कता बनेको रहेछ। अब यो जे यो विगतका चाहिँ माननीय मन्त्रीहरूको पालामा अलिअलि यो चाहिँ के यो यत्तिकै के चाहिँ यो कार्पेटले पोस्टिङ गरी हल जस्तो एउटा जुन भएको छ, यो चाहिँ सारमा भन्दा अलि प्रविधियुक्तको र केही व्यवस्थित ढङ्गको एउटा चाहिँ हलको व्यवस्थापन हुँदा नै ठिक हुने ठान्छु म। अर्को प्रदेश सभाभित्र प्रदेश सभाका सम्पूर्ण गतिविधिभित्र विशेष किसिमको निर्देशन र विशेष किसिमको एउटा चाहिँ आन्तरिक अनुगमनको पाटोलाई पनि दिनुपर्छ कि अब यो प्रोटोकलका आधारले हामी चाहिँ यतातिर पनि अलिकति ध्यान गर्नुपर्छ भन्ने लाग्छ। अब डिजिटल सूचनाको कुरा, प्रविधि प्रयोगको कुरा, जवाबदेहीको कुराहरू, नागरिक पहुँचको कुराहरू, विशेष गरी यो प्रदेश सभा सचिवालय अथवा यो चाहिँ सेक्टरबाट आम नागरिकको एउटा चाहिँ पहुँचले कतिको वास्तवमा चाहिँ नजिकबाट ध्यान केन्द्रित गर्यो भन्ने कुराले एउटा चाहिँ चासोको विषय हुने भएकोले यतातर्फ पनि ध्यान केन्द्रित होस् भन्ने चाहन्छु। यतातर्फ म अरू धेरै राख्दैन। अब हामीसँग भएको बजेट पनि कतिपय हाम्रा क्रियाकलापहरू सालबेसी नभएर पनि फ्रिजमा गएको छ, कतिपय चाहिँ त्यो क्रममा पनि भएको छ। अब हामी सबै संलग्न भएको हुनाले हामीले के के खालका क्रियाकलाप गर्ने, वार्षिक कार्ययोजना कसरी बनाउने र त्यसका आधारले अगाडि बढ्ने भन्ने कुराहरू त्यो हामी नै संलग्न सबै यहीँभित्र जोडिएको हुनाले यतातर्फ हाम्रो छलफलको विषय आफ्नो ठाउँमा छँदैछ। अब र योजना आयोग, कर्णाली प्रदेश योजना आयोगलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यो वर्ष कर्णाली प्रदेश योजना आयोगले दोस्रो पञ्चवर्षीय योजनासँग मात्रै सम्बन्ध नभएर सिङ्गो कर्णालीको एउटा चाहिँ एउटा रणनीतिक एउटा चाहिँ योजना, अल्पकालीन दीर्घकालीन योजना बनाउने कुरादेखि लिएर योजना बैङ्कको कुरादेखि लिएर सबै कुरामा एउटा चाहिँ तीव्र गतिले चाहिँ काम गरिरहेको स्थिति थियो। अब प्रदेशको विकासको अवधारणा तय गर्ने सन्दर्भमा, दीर्घकालीन अथवा अल्पकालीन नीति बनाउने सन्दर्भमा अथवा योजना आयोगको कुरा अथवा चाहिँ यो के अरे अनुगमनको कुरा, यो विकाससँग जोडिएको योजनाहरूको अनुगमन गर्ने कुरामा पनि वास्तवमा योजना आयोगले अलि बढी चासोका साथ चाहिँ हेर्ने पढ्ने पनि हुँदो रहेछ। त्यसैले अलिकति यी एक दुईवटा विषयमा थप आगामी दिनमा चाहिँ सुधार होस् भन्ने एउटा चाहिँ प्रदेश योजना आयोगलाई भन्ने यति मात्रै कुरा राख्छु, योभन्दा बढी केही छैन। अब तथ्याङ्क र सूचनासँग बढी रिलेटिभ एउटा चाहिँ योजना आयोग भएको हुनाले त्यसलाई अलिकति अझै पनि प्रविधियुक्तको र वास्तवमा चाहिँ सबैले एक खालको चाहिँ नजिकबाटै एउटा चाहिँ टेक्निकल अथवा प्रविधि एउटा चाहिँ प्रयोग भएको छ भन्ने कोणबाट चाहिँ योजना आयोगले काम अगाडि बढाओस् भन्ने एउटा चाहिँ शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। र अब आन्तरिक मामिला तथा कानुनतिरको सन्दर्भमा यो प्रदेश न्याय प्रणालीमा चाहिँ सुधार गर्ने एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो यो। अब यसले विशेष गरी स्थानीय तह, प्रदेश तहभन्दा पनि स्थानीय तहमा चाहिँ आज न्याय प्रणालीमा काम गर्दाको त्यो फाँट त्यो क्षेत्रले कतिको प्रभाव पारेको छ, यतातिर अलिकति बढी निगरानी गर्नुपर्छ कि जस्तो लाग्छ। उहाँले सुझावको रूपमा मात्रै यहाँ राखिरहेको स्थिति छ। खास हामीले राख्ने भनेको बजेटिङ प्रोसेसको क्रममा, नीतिगत एउटा प्रावधानको क्रममा, बजेटको एउटा चाहिँ एलोकेटको एउटा चाहिँ प्रक्रियाको कुरामा, पुग अपुगको कुरामा के खालको त्यसले चाहिँ प्रभाव ल्याउँछ भन्ने कुरा त हो, तर त्यसैसँग जोडिएर चाहिँ मैले यो विषय चाहिँ राखिरहेको स्थिति छ। शान्ति सुरक्षाका दृष्टिकोणले हाम्रो यो आन्तरिक मामिला कर्णाली प्रदेशको एउटा चाहिँ माथवर निकाय भएको हुनाले अब अझै पनि कतिपय सीमाङ्कको कुरा छ, कतिपय सिमानाको एउटा चाहिँ क्षेत्रमा चाहिँ सुव्यवस्थित गर्ने कुराहरू छ, यसलाई पनि अलिकति हेरिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ विशेष गरी विपदको कुरा, अघि पनि हाम्रो मान्यज्यूले कुरा उठाउनु भएको थियो, यो विपद जोखिम न्यूनीकरणको कुरामा अलि हुन त अहिले कार्यविधिले तीन तहको सरकारसँग जोडिएर साझेदारी रूपले वास्तवमा चाहिँ जाने र त्यसैका आधारले स्थानीय तहलाई बढी फोकस गरेको स्थिति त छ। अब प्रदेश सरकारले अथवा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जसरी आफ्नो स्वामित्व, आफ्नो एउटा जिम्माको काम पन्साएर त्यसको सबै कार्यान्वयनको प्रक्रिया तल भए पनि वास्तवमा चाहिँ अझै पनि विपद जोखिमको कतिपय घटनाहरू छन्, कतिपय एउटा विगतका कुरा अहिले पनि बाँकी छन् यहाँ, ती कुराहरूलाई पनि एउटा अगाडि बढाउने क्रम र त्यसलाई चाहिँ बजेटिङ गर्ने क्रममा पनि यो आन्तरिक मामिला तथा कानुन मन्त्रालय अग्रसर होस् भन्ने चाहन्छौँ। अब अलिकति मुख्यमन्त्री कार्यालय विशेष गरी अब आजका 6वटा मन्त्रालय कार्यालयभित्रको एउटा चाहिँ मात्रै नभएर सिङ्गो प्रदेशको एउटा चाहिँ तालुक अड्डा, तालुक एउटा चाहिँ निकाय भएको हुनाले यो मुख्यमन्त्री कार्यालय आम रूपमा वास्तवमा नीति निर्माणको कुरा, प्रशासनिक दक्षताको कुरा, व्यवस्थापन सुधारको कुरा, अब सूचना प्रविधिको कुराहरूदेखि लिएर एउटा चाहिँ जवाबदेही हुने कुरा, अन्तर सरकारको एउटा चाहिँ सम्बन्ध र एक खालको आफ्नो एउटा चाहिँ साझेदारिताको कुरामा यसले बढी एउटा चाहिँ प्रभाव पार्ने भएको हुनाले वास्तवमा चाहिँ काम भएको छ। हामी आम रूपमा कर्णालीवासी यो प्रति बढी सन्तुष्टि भएको स्थिति पनि छ। अझै पनि यिनी कुराहरूमा जस्तै हामीले अहिले प्रविधियुक्तको एउटा चाहिँ जमानामा अझै पनि एउटा चाहिँ पेपरलेस ढङ्गले अगाडि जाने ढङ्गको काममा काहीँ कतै मुख्य एउटा चाहिँ मन्त्रीकै कार्यालयबाट थोरै अपुग्ता भएको छ कि यतातर्फबाट पनि अलिकति हेरिनुपर्छ, त्यतातर्फबाट एउटा चाहिँ अब कतिपय जिम्मेवारी र जवाबदेही भएर काम गर्ने क्रममा पनि अहिले पनि केही कुराहरूमा अपुग्ता छ भने यसलाई पनि सुधारिनु गरिनुपर्छ भन्ने लाग्छ मलाई। अब यो समग्र यो मन्त्रालय र आजको निकायसँग जोडिएको कुरा। अब अलिकति म समग्रमा कर्णाली प्रदेश सरकारले विशेष गरी यो आजको दिन भनेको मुख्यमन्त्री कार्यालय र मन्त्री परिषदको कार्यालयको एउटा चाहिँ यो बजेटिङको अथवा विनियोजन विधेयकको एउटा चाहिँ सन्दर्भ भएको हुनाले अब योसँग अलिकति बढी जोडिएर म चाहिँ केही कुराहरू राख्न चाहन्छु। अब विशेष गरी यो वर्ष हामीले अलि तीनजना हाम्रो चाहिँ पूर्व मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो पालामा जे जसरी एउटा चाहिँ कीर्तिमानी कायम गर्नुभएको छ, धेरै त्यस्ता सकारात्मक र अनुसरण गर्ने हामीसँग त्यो एउटा चाहिँ रेकर्डहरू पनि छ, त्यो अवस्था पनि छ। त्यसका आधारले, त्यसको सिकाइका आधारले पनि होला, भोगाई र अनुभवका आधारले पनि होला, र एक खालको मैले भनिरहेको छु बारम्बार छलफलका आधारले, समन्वयका आधारले, सहकार्यका आधारले, एउटा राम्रो खालको टिम स्पिरिटका आधारले पनि होला। वास्तवमा चाहिँ यो वर्ष कर्णाली प्रदेशबाट विशेष गरी प्रशासनिक एउटा चाहिँ सहजताको कुरामा होस् अथवा नीति निर्माणका सन्दर्भमा होस्, कानुन निर्माणका सन्दर्भमा होस्, आर्थिक सुशासनका सन्दर्भमा होस् अथवा जनशक्ति व्यवस्थापनका सन्दर्भमा होस् अथवा नेतृत्वले सुरुमै सरकार गठन गर्दाको सुरुमै दसैँ जिल्लाको एउटा भ्रमण गरेर जिल्लाको अवस्था बुझ्ने सन्दर्भमा होस्, आम रूपमा तलका सबै एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय मान्छेको एउटा चाहिँ सुझाव बटुले र त्यसको एउटा चाहिँ धारणाका आधारले आफ्नो एउटा प्लानिङमा सफल बनाउने दृष्टिकोणमा होस्। वास्तवमा चाहिँ योजना बैङ्क बनाउँदा र योजना बैङ्कलाई पनि वास्तवमा आज अन्तिम सङ्घर्षमा आउँदा एउटा चाहिँ पूर्ण रूपमा चाहिँ सफल बनाउने सहलमा होस्। यी तिनै तहसँग आफ्नो एउटा चाहिँ सम्बन्धको कुरा, सहकार्यको कुरा र जिम्मेवारी जवाबदेही हुने कुरामा पनि अहिले वास्तवमा चाहिँ सरकारले एकदम अग्रसर रूपले एउटा चाहिँ भूमिका खेलिरहेको एउटा चाहिँ पाउँछु म। त्यस्तै वास्तवमा अहिले हाम्रो मुख्यमन्त्रीज्यू नीतिमा एकदम स्ट्यान्ड हुनुहुन्छ, कम्प्रोमाइज भन्ने कुरा दायाँ बायाँ आएको छैन, कसैसँग एउटा चाहिँ व्यवहारिक कुरा गर्ने, करुणाको कुरा गर्ने, सद्भाव कुरा गर्ने, माया ममता कुरा गर्ने, पछि नहुने भए पनि भइहाल्छ भन्ने भन्दा पनि हुन सक्ने कुरा गर्ने कुरा एकदम क्लियर, गर्न नसक्ने कुरा एकदमै चाहिँ क्लियर। त्यसैले यो ढङ्गको एउटा चाहिँ परिवेश हुँदा काहीँ कतै आज तलसम्म जति हाम्रा कार्यकर्ताहरू, जति हाम्रा तल उपभोक्ताहरू, जति हाम्रा चाहिँ जनताहरू जुन ढङ्गको एउटा चाहिँ अभिलाषा बोकिने, जुन ढङ्गको एउटा चाहिँ विश्वास, जे खालको एउटा कुरामा भर परिरहने कुराबाट एकदम क्लियरफाई पनि छ भन्ने लाग्छ मलाई। त्यसैले वास्तव हामी सबैले यो कोणबाट चाहिँ अगाडि बढ्दा दिन सक्ने के के, नदिन सक्ने के के, त्यसको एउटा चाहिँ क्लियरफाई भएर नै जाने कुराले अर्थ राख्दो रहेछ। आज त्यो ढङ्गले पनि एउटा चाहिँ भएको मैले पाएँ। सबैलाई नीति कानुन मापदण्डभित्र नै वास्तवमा रहेर काम गर्नुपर्छ भन्ने कुराले पनि वास्तवमा चाहिँ यसले यो पाटोले पनि वास्तवमा चाहिँ वर्तमान मुख्यमन्त्रीज्यूले एकदम सफल रूपले अगाडि बढाइरहेको स्थिति छ। र आम रूपमा जनप्रतिनिधिको भावनालाई, स्थानीय तहको जनप्रतिनिधिको भावना, प्रदेशभित्रको जनप्रतिनिधि हामी सबै मान्यहरू आफ्नो भूगोल बेसबाट जसरी प्रतिनिधित्व हाम्रो भावनालाई समेत वास्तवमा नजिकबाट एउटा चाहिँ बुझेर त्यसका आधारले पनि कसरी नीति निर्माण तहमा चाहिँ अगाडि बढ्ने र कसरी वास्तवमा चाहिँ निर्वाचन क्षेत्रलाई एक खालको सहानुभूतिपूर्वक अगाडि बढ्नुपर्छ भन्ने साझा धारणाका साथ कसैसँग कुनै खालको एउटा चाहिँ विभेद नगरिकन त्यस्तो ढङ्गको गतिविधिका साथ चाहिँ काम गरेको हुनाले वास्तवमा चाहिँ बजेट त कसलाई पुग्दैन र? यहाँ अर्थमन्त्रीज्यूले भर्खर यत्रो एउटा चाहिँ बजेट एलोकेट गर्नुभएको छ। सायद आफ्नो निर्वाचन क्षेत्र समग्र दसैँ जिल्लाको परिवेशलाई बुझ्दा आज उहाँ नै सन्तुष्टि हुनुहुन्न, मुख्यमन्त्री पनि सन्तुष्टि हुनुहुन्न होला जस्तो लाग्छ, विभागीय मन्त्री पनि सन्तुष्टि हुनुहुन्न लाग्छ।
सक्नुहोस् मान्य सदस्य।
किन? हाम्रो बजेटको एउटा चाहिँ भाँडोको कुरा, हाम्रो अनुदानको कुरा, हाम्रो दात्री निकायको एउटा चाहिँ स्रोतको कुरा र हाम्रो प्रदेशको एउटा चाहिँ माग र एउटा चाहिँ डिमान्ड बेसका आधारले बजेट हामीलाई चाहिँ कसैलाई पुग्दैन र भएको एउटा चाहिँ परिस्थिति अवस्था अनुसार जुन ढङ्गको जिम्मेवारी, जवाबदेही, पारदर्शी, सबैलाई सन्तुलित रूपले जसरी एउटा बजेटिङ भएको छ, वास्तवमा सरकार पूर्ण रूपमा सबै कर्णालीवासीको तर्फबाट धन्यवादको पात्र छ। म पनि यो रोस्टममा चाहिँ अब आज हाम्रो विषयगत छलफलको अन्तिम दिन पनि हो। अब मेरो निर्वाचन क्षेत्र पुगे पनि नपुगे पनि, अपुग भए पनि बढी भए पनि यो प्रक्रिया प्रोसेस र सबैलाई सन्तुलित हिसाबले सरकारले, सरकारको विभागीय मन्त्रीहरूले जुन ढङ्गको नीति अवलम्बन गर्नु त्यसका लागि फेरि धन्यवाद दिँदै आफ्नो विचार यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।